नमस्कार, म कृष्ण भुसाल। म नेपालमा चरा, वन्यजन्तु र तिनीहरूको वासस्थान समग्र पर्यावरणको अध्ययन, अनुसन्धान र संरक्षणमा रुचि राख्छु। र आज मैले यहाँ समक्ष छलफल गर्न चाहेको विषय चाहिँ युवा अनुसन्धानकर्ताहरू, खास गरी विश्वविद्यालयमा अध्ययनरत अथवा विश्वविद्यालयमा भर्खर ग्रेजुएट भएका युवा अनुसन्धानकर्ताहरूले के कुरामा अलि ध्यान दिनुपर्छ अथवा नेपालमा त्यसको अवस्था कस्तो छ भन्ने छ। र यो ग्रेजुएट भइसकेपछि अथवा विश्वविद्यालयमा आफ्नो थेसिस लेख्ने बेलामा अथवा थेसिस गर्ने प्रारम्भिक चरणमा चाहिँ एकदमै मन चञ्चल हुन्छ। हामीले के विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ होला, के विषयमा अध्ययन अनुसन्धान गरियो भने त्यो मोर प्रभावकारी हुन्छ होला भन्ने चाहिँ धेरैको चासो र चिन्ताको विषय हुन्छ। त्यो अवस्थामा हाम्रो जुन अलमल हुन्छ, दोधार हुन्छ, त्यो बेलामा हामीले हाम्रा अग्रजहरूलाई, हामीलाई अध्यापन गराइरहनुभएका हाम्रा शिक्षकहरूलाई अथवा वन्यजन्तुको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा काम गरिरहेका आफूभन्दा बढी जान्नेहरूलाई चाहिँ हामीले सोध्नुपर्ने हुन्छ भने आफ्नो रुचि भएका विषयवस्तुहरूमा के कस्ता चाहिँ लेखहरू प्रकाशित भएका छन्, के कस्ता समाचारहरू आइराखेका छन् र देशमा त्यसको सम्भावना के छ भनेर पनि आफै पनि खोज्नुपर्ने हुन्छ। र नेपालमा खास गरी युवा वर्गहरूलाई, युवा अनुसन्धानकर्ताहरूलाई प्रवर्धन गर्नको लागि केही त्यस्ता सङ्घ संस्थाहरू र तिनीहरूले चाहिँ तालिमहरूको पनि व्यवस्था गर्छन्। जस्तो उदाहरणको लागि चाहिँ फ्रेन्ड्स अफ नेचर, प्रकृतिका साथीहरू संस्थाले प्रत्येक वर्ष चाहिँ विश्वविद्यालयमा अध्ययनरत युवाहरूलाई वन्यजन्तुको अनुसन्धान विधि सम्बन्धी तालिमहरू प्रदान गर्ने गर्छ, जुन चाहिँ फिल्डमै लगेर प्र्याक्टिकल रूपमा उनीहरूलाई प्रयोगात्मक रूपमा सिकाएर तालिमहरू प्रदान गर्ने गर्छ। त्यसै गरिकन नेपाल पन्छी संरक्षण सङ्घले पनि चराहरू कसरी अवलोकन गर्ने, तिनीहरूको अध्ययन कसरी गर्ने, तिनीहरूको तथ्याङ्क कसरी राख्ने र त्यसलाई कसरी प्रकाशित गर्ने भन्ने विषयमा विभिन्न चरणमा चाहिँ तालिमहरू सञ्चालन गरिराखेको हुन्छ। त्यसै गरिकन रिसोर्स हिमालयन अथवा त्यस्ता खालका थुप्रै सङ्घ संस्थाहरूले कुनै न कुनै तह तवरबाट युवा अनुसन्धानकर्ताहरूलाई प्रबन्धन गर्ने कार्यक्रमहरू पनि गरिराखेको हुन्छ भने विश्वविद्यालयमा पनि त्यसलाई चाहिँ प्रबन्धन गर्ने चाहिँ उनीहरूले कार्यक्रमहरू गरिराखेको हुन्छ। र हाम्रो सन्दर्भमा हेर्दाखेरि पनि युवा विद्यार्थीहरूको त्यो जुन अलमल छ, जुन चाहिँ दोमन छ, जुन खालको एउटा खालको अन्यल छ, त्यसलाई चिर्नको लागि पनि विश्वविद्यालयले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ भने युवा अनुसन्धानकर्ता, युवा विद्यार्थीहरूले पनि आफ्नो भित्रको रुचि सँगसँगै के को ग्याप छ, कहाँनिर चाहिँ हामीहरूले चाहिँ धेरै कन्ट्रिब्युट गर्न सक्छौँ, कुन चिजलाई हामीले लियौँ भने त हामीले धेरै अध्ययन अनुसन्धान सँगसँगै त्यसको संरक्षणमा या त्यसको दिगो उपयोगमा हामीले टेवा पुर्याउन सक्छौँ भन्ने विषयलाई ख्याल गरेर लाग्यो भने त त्यो एउटा सहज हुनसक्छ। र व्यक्तिगत रूपमा पनि म युवा अनुसन्धानकर्ताहरू, युवा विद्यार्थी साथीहरू र भाइ बहिनीहरूलाई ग्रुमिङ गर्नको लागि, उनीहरूलाई आफूले जानेका कुराहरू सिकाउनको लागि म अत्यन्तै उत्सुक र अत्यन्तै चाहिँ इच्छा राख्छु र मेरो एउटा लक्ष्य पनि त्यो छ। र नेपालमा सक्षम युवा चाहिँ वैज्ञानिकहरू अथवा युवा अनुसन्धानकर्ताहरू तयार गर्ने एउटा ड्रिम पनि छ। त्यसले गर्दाखेरि पनि म बेला बेलामा विभिन्न विषय जस्तो फरेस्ट्री क्याम्पस हेटौडा हुनसक्छ, फरेस्ट्री क्याम्पसको पोखरामा या चाहिँ धरानमा भएको चाहिँ जुन प्रविधि क्याम्पस छ, त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू सँगसँगै त्रिभुवन विश्वविद्यालयका केन्द्रीय विभागहरू लगायतका अरू ठाउँहरूमा पनि युवा अनुसन्धानकर्ताहरूलाई चाहिँ प्रशिक्षित गर्नको लागि म चाहिँ सकेसम्म त्यसलाई चाहिँ जाने गर्छु। र त्यस सँगसँगै जस्तो प्रकृतिका साथीहरू जस्तो फ्रेन्ड्स अफ नेचरले सञ्चालन गरेका जुन वैज्ञानिक अनुसन्धान विधि तालिमहरू छ, त्यसलाई पनि मैले नजिकबाट निहाल्ने गर्छु र त्यहाँ पनि म सम्भव भएसम्म चाहिँ आफ्नो ज्ञान बाँड्नको लागि र आफूले जानेका कुराहरू सिकाउनको लागि म सहभागी हुने प्रयास गर्छु। अर्को चाहिँ युवा पुस्ताहरू तयार गर्नको लागि हाम्रो पुस्ताले पनि एउटा ठुलो कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ र यो सबै चाहिँ विभिन्न तहका पुस्तागत रूपमा चाहिँ नेटवर्किङ र ग्रुमिङको चाहिँ वातावरण सिर्जना गर्नुपर्ने हुन्छ र हाम्रोमा कहीँ कतै त्यो एउटा ग्याप देखिन्छ, तर हामीहरूले त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्ने जस्तो लाग्छ मलाई।